चलचित्र हिजो आजका कुराको प्रदर्शन स्थगित भएको छ। यही वैशाख 12 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसार सुरु गरिएको चलचित्र हिजो आजका कुराको प्रदर्शन सरकारले वैशाख 18 गतेसम्मका लागि सिनेमा हल बन्द गर्ने निर्णय गरेपछि उक्त चलचित्रको प्रदर्शन स्थगित भएको हो। करिब 18 वर्षसम्म नेपाल टेलिभिजनमा प्रसारण भएको चर्चित हाँस्य टेलिसिरियल हिजो आजका कुराको नाम सहपट्टि लिएर कुनै न कुनै तरिकाले विदेशसँग सरोकार राखेका वा राख्न इच्छुक काठमाडौँका चार परिवारको पारिवारिक समस्या, सङ्घर्ष र आतुरतासँगै विदेश जाने सपना पूरा गर्न केही न केही गुमाउनु पर्ने कथामा निर्माण भएको चलचित्र हिजो आजका कुराको प्रदर्शन रोकिन गएको जानकारी निर्माण कम्पनी पन्त फिल्म प्रोडक्सनले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै गराएको हो। चलचित्रका निर्देशक साकार पन्तले जारी गरेको विज्ञप्तिमा निर्धारित मितिमै चलचित्र प्रदर्शन गर्ने तयारी गरिए पनि वर्तमान प्रतिकूल परिस्थितिका कारण चलचित्रको प्रदर्शन स्थगित गरिएको उल्लेख गरेको छ। साथै विज्ञप्तिमा जनजीवन सामान्य अवस्थामा फर्किएपछि चलचित्र हिजो आजका कुराको नयाँ प्रदर्शन मिति तय गरिने पनि बताइएको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रमा समावेश गीत माया जदौलाई दर्शकले रुचाएकोमा निर्माण टिमले खुसी व्यक्त पनि गरेका छन्। चलचित्रमा सन्तोष पन्त र रमा थपलियासँगै रिमा विश्वकर्मा, केके अधिकारी, रिचा शर्मा, जेविका कार्की, रमेश अधिकारी, सबिन शाक्य, नवकलाकार दय विनायक कोइकेल, अनुष्का घिमिरे लगायतको अभिनय रहेको छ। रवि सायमीको छायाङ्कन रहेको चलचित्रमा सन्तोष पन्त र साकार पन्तको कथा, सन्दीप कृष्णको पटकथा रहेको छ। वर्ष 2076मा नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गर्ने नवनायिकाहरूको संख्या एक दर्जनको हाराहारीमा रहे पनि तीमध्ये केही नवनायिकाहरूले मात्र चर्चा पाउन सफल भएका छन्। गत वर्ष नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएका अधिकांश चलचित्रहरूले व्यावसायिक सफलता बटुल्न असफल भएपछि नवनायिकाहरूको आगमन नेपाली रजतपटमा सुखद बन्न नसकेको हो। तर तीमध्ये चलचित्र साङ्लोबाट नायिकाको रूपमा नेपाली चलचित्रको बजारमा डेब्यू गरेकी पूर्व मिस नेपाल नायिका निकिता चण्डकले भने चर्चा पाउन सफल भएकी थिइन्। पूर्व मिस नेपाल समेत रहेकाले एक्सन किङ अभिनेता विराज भट्टको जोडीको रूपमा चलचित्रमा डेब्यू गरेकी निकिताको नृत्य, अभिनय र सुन्दरताले चर्चा पाउन सफल भएको थियो। साथै चलचित्र साङ्लोले अपेक्षाकृत रूपमा बक्स अफिसमा व्यावसायिक सफलता बटुल्न केही मात्रामा असफल भए पनि नायिका निकिता र चलचित्रमा अभिनेता विराजले गरेको एक्सनको भने चौतर्फी प्रशंसा बटुल्न सफल भएको थियो। त्यसैगरी चलचित्र लभ डायरिजबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी अर्की नवनायिका रुबिना थापाको सुन्दरता, अभिनयको पनि खुलेर प्रशंसा भएको छ। चलचित्र लभ डायरिजमा अभिनेता सुशील श्रेष्ठको साथमा डेब्यू गरेकी रुबिनाको अभिनय पनि दर्शक र चलचित्र समीक्षकले खुलेर तारिफ गरेका थिए। त्यसैले पनि रुबिनाको लागि वर्ष 2077 सुखद रहने अनुमान गरिएको छ। त्यस्तै समीक्षकको राम्रो साथ पाएको चलचित्र मारुनीबाट नायिकाको रूपमा डेब्यू गरेकी नवनायिका रेबिका गुरुङले पनि प्रशंसा बटुल्न सफल भएकी छिन्। वर्ष 2077मा उनी अभिनीत चलचित्र म प्रदर्शन हुने बताइएको छ। यी नवनायिकाहरू बाहेक नेपाली रजतपटमा नवनायिकाको रूपमा डेब्यू गर्ने अन्य नवनायिकाहरूमा सिर्जना रेग्मी, अल्बना काबो, सन्दीपा लिम्पू, अनुपा खड्का, परी राणा, रोशी खड्का, केइसा रावत लगायत छन्, जसले सोचे अनुरूप चर्चा र प्रशंसा बटुल्न असफल भएका थिए। यति बेला नेपाली चलचित्रको मिडियामा नायिका, मोडल तथा उद्घोषक रिमा विश्वकर्माको चर्चाले बजार पाएको छ। अहिलेका चल्तीका अभिनेता प्रदीप खड्कादेखि पुराना अभिनेता भुवन केसीसम्म रोमान्स गरिसकेकी नायिका, मोडल तथा कार्यक्रम उद्घोषक रिमाले चर्चा पाउनुको कारण रहेको छ। केही दिन अघि मात्र सामाजिक सञ्जाल फेसबुक लाइभमा आफ्ना एक प्रशंसकले लकडाउनमा के पकाउन सिक्नुभयो भन्ने प्रश्नमा उनले लकडाउनको समयमा आफूले कालो चिया बनाउन सिकेको बताएपछि उनको उक्त अभिव्यक्तिका कारण चर्चा पाएकी हुन्। साथै यति बेला विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले लकडाउन गरेपछि घरभित्रै नजरबन्द भएकी अभिनेत्री रिमाको उक्त अभिव्यक्तिका कारण केही दिन यताबाट उनी सामाजिक सञ्जालमा मजाकको पात्र बनेकी छन्। उनले सामाजिक सञ्जालमा लकडाउनको समयमा कालो चिया बनाउन सिके, मसँग भान्साको काम गर्ने समय हुँदैन, मेरो कामको प्रकृति नै फरक छ, अब बल्ल पकाउन सिक्दैछु बताएकी थिइन्। उनको यो कुरालाई लिएर रिमामाथि अहिले सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणीसँगै गालीको बर्सात पनि हुन थालेको छ। यही विषयलाई लिएर गत मंगलबार रिमाले आफ्नो आधिकारिक इन्स्टाग्राम स्टोरीमा रोशन नाम गरेका एक युवकले अपशब्द प्रयोग गर्दै गाली गरेको कमेन्ट सेयर पनि गरेकी छन्, जसमा नायिका रिमाको डिभोर्सको कुरा समेत उठाइएको छ। उक्त पोस्टमा नायिका रिमाले प्रश्न गर्दै लेखेकी छन्, यति घृणा किन? नेपाली चलचित्रको बजारमा नयाँ नेपाली कथानक चलचित्र खैला बैलाको निर्माण हुने भएको छ। नयाँ वर्ष 2077 को शुभकामनाको साथमा निर्माण घोषणा गरिएको चलचित्र खैला बैलालाई चलचित्र नायिकाका निर्देशक नेत्र गुरुङले सामाजिक सञ्जाल फेसबुकबाट निर्माण घोषणा गरेका हुन्। गएको 3 हप्तादेखि पुरै देश लकडाउनमा रहेको समयमा निर्माण घोषणा गरिएको उक्त चलचित्र नेत्र इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको बताइएको छ। कोरोना भाइरसबाट सुरक्षित रहनको लागि देश लकडाउनमा रहेको समयमा सिनेमा हलदेखि चलचित्रको छायाङ्कन र प्रदर्शनसम्म रोकिन गइरहेको समयमा निर्माण घोषणा गरिएको चलचित्र खैला बैलामा अभिनय गर्ने कलाकारहरूको भने अहिलेसम्म टुङ्गो नलागेको पनि स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार नेत्र गुरुङले चलचित्रमा नयाँ तथा पुराना कलाकारहरूको सम्मिश्रण हुने जानकारी दिएको पनि बताइएको छ। साथै लकडाउन हटेपछि नयाँ कलाकारका लागि अडिसन आह्वान गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। निर्देशक गुरुङले लकडाउनको समयलाई सदुपयोग गर्दै चलचित्रको स्क्रिप्टलाई अन्तिम रूप दिन लागि परेको बताइएको चलचित्रको कथा उनी स्वयंको रहेको छ भने कलाकार र प्राविधिकको फाइनल भएपछि चलचित्रको एक कार्यक्रमका बीच निर्माण घोषणा गरिने तयारी भइरहेको पनि निर्देशक गुरुङले स्रोतलाई बताएको छ। निर्देशक नेत्र गुरुङले सामाजिक सञ्जाल फेसबुकबाट नयाँ चलचित्र खैला बैलाको निर्माण घोषणा गर्दै लेखेका छन्, चलचित्र खैला बैला नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना। साथै यस नेपाली नयाँ वर्षले संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को अन्त्य भई सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति तथा समृद्धि होस् भन्ने कामना गर्दछु।